सामान्यतया नेपालमा हैन कुन कुन उपचार पद्धतिद्वारा उपचार गरिन्छ त क्यान्सरको?
अब अघि मैले कुरा गरिसकेँ, सर्जरी त भइ नै हाल्यो, रेडियोथेरापी छँदैछ हैन।
भइहाल्यो,
अब रेडियोथेरापीमा पनि अब ब्र्याकी थेरापी भनेर स्पेसल किसिमको ट्रिटमेन्ट छ हैन। अब यो इन्ट्रेस्टिङ के छ भने हेड एन्ड नेक क्यान्सरमा अघि मैले कुरा नगरेको भनेको ओठको क्यान्सर हैन। अब हुन मुखकै पार्ट पर्छ, ओरल क्याभिटीकै पार्ट पर्छ, तर यो ओठको क्यान्सर अलि डिफ्रेन्ट छ अरू क्यान्सरभन्दा, किनभने अब यो हेर्दा पनि मेन मान्छेको सुरुमै आँखा त्यहीँ जाने हो, ओठमै हैन, अनुहारमै जान्छ हैन। त्यो बिग्रियो भने अब अपरेसन गऱ्यो भने अभियसली हामीले काट्नै पर्यो हैन, अनि अनुहारको सेप बिग्रिने भयो, आइडेन्टिटी चेन्ज हुने भयो मान्छेको हैन, सोसियल लाइफ अल्टर गर्ने भयो हैन। अब यसमा हाम्रो अल्टरनेटिभ भनेको ब्र्याकी थेरापी भन्ने छ। हजुर, ब्र्याकी थेरापी भनेको रेडियोथेरापीकै एउटा टेक्निक हो, जुनमा चाहिँ एकदम हाइ डोज रेडियोथेरापी हामीले जहाँ क्यान्सर छ क्यान्सरभित्रबाटै दिने हैन। अब यत्तिकै एक्सटर्नल बिम रेडियोथेरापी भन्छौँ, जुन कमनली हामीले रेडियोथेरापी भनेपछि बुझ्छौँ, त्यो चाहिँ बाहिरबाट रेडिएसन दिने हो, एक्सरे जस्तै रेडिएसन होइन बाहिरबाट। तर यो ब्र्याकीथेरापीमा चाहिँ जहाँनिर क्यान्सर हुन्छ त्यहीँ निडिल राख्छौँ, क्याथेटर होइन, त्यहाँ चाहिँ सोर्स रेडिएसन निकाल्ने सोर्स जुन हुन्छ त्यहीँ क्याथेटरभित्र पास गर्छौँ, अनि त्यसबाट त्यहाँभित्रबाट त्यसलाई मार्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने सराउन्डिङ नर्मल टिस्युले चाहिँ रेडिएसन पाउने चाहिँ एकदमै कम हुन्छ होइन, अनि क्यान्सरको टिस्युले चाहिँ एकदमै धेरै रेडिएसन पाउँछ। त्यसले गर्दाखेरि अलमोस्ट सर्जरीको गरे जस्तै इफेक्ट आउँछ होइन, सर्जरीले जसरी काम गर्छ त्यही लेभलको काम त्यसले गर्छ। तर राम्रो पार्ट भनेको ब्र्याकीथेरापीमा चाहिँ यो फङ्सन होइन, फर्म यिनीहरू चाहिँ प्रिजर्भ गर्न मिल्यो होइन। यानि जस्तै ओठको कुरा गर्दाखेरि होइन, क्यान्सरको लागि रिसेक्ट गऱ्यौँ, काट्यौँ भने चाहिँ हाम्रो ओठ त अभियसली सानो हुने भयो, मुख सानो हुने भयो। तर त्यो ब्र्याकी थेरापी गऱ्यो भने केही पनि काट्नु पर्दैन, पहिला जस्तो थियो त्यही नै हुन्छ, एक्सेप्ट अब त्यहाँ अलिकता फाइब्रोसिस हुने भयो या अलिअलि स्किन कलर चेन्जेसहरू हुने भयो होइन। त्यो चाहिँ एकदमै राम्रो रिजल्टको हिसाबले अब लिपको क्यान्सरमा चाहिँ अलमोस्ट अहिलेसम्म हामीले गरेको ब्र्याकीथेरापीमा प्राइमरी साइटमा यानि जहाँनिर क्यान्सर छ त्यो साइटमा फेल भएको छैन अहिलेसम्म।
अहिलेसम्म। भनेपछि नेपालमा यो कहिलेदेखि सुरु भइरहेछ?
यो हामीले चाहिँ काठमाडौँ क्यान्सर सेन्टरमा हाम्रो टिम छ, रेडिएसन अङ्कोलोजिस्टहरूको टिम, उहाँहरूले गर्नुहुन्छ। हामीले चाहिँ अब एज अ सर्जन एसिस्ट मात्र गर्ने हो। यो चाहिँ अब 2017-18देखि नै सुरु भइसकेको हो होइन। र अहिले हामीले मोर देन 20 केसेसको गरिसकेका छौँ र इभन 10 केसेसको त पब्लिकेसन नै गरिसकेका छौँ इन्टरनेसनल जर्नलमा होइन, र रिजल्ट गरेर। र प्राय हामीले सुरु गरेको चाहिँ अब सर्जरी गर्न नमिल्ने होइन, चाहे उहाँको कोमोर्बिडिटिज होइन, अन्य रोगले बेहोस पार्न नसकेर होइन, चाहे अब कोही किडनी फेल भएको छ, कोही अब।